अग्निजीको एमालेमा चल्दैन, यो अर्को सत्य हो। सडकबाट नि दबाब भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोच्यो भने त बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नि बेर छैन। माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ? माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। थाहा त धेरै कुरा छ, तर ती सबै कुरा यहाँ पोखेर पनि साध्य छैन। मैले यो यो गरेँ भनेर व्याख्या गरेर पनि त्यसको पनि खासै अर्थ छैन। उसले गर्दा बिग्रियो भनेर मैले चर्को दोषारोपण गरेर पनि हुनेवाला केही पनि छैन। हामीले राजनैतिक रूपले ठुलो मत मतान्तरका बावजुद यो मुद्दा सहमतिबाटै टुङ्ग्याउनुपर्छ, समझदारीबाटै टुङ्ग्याउनुपर्छ भनेर धेरै लागि नै रह्यौँ, लागिराखेका पनि छौँ। यहाँ अघि अग्निजीले राख्नुभयो, मैले बालुवाटारको अन्तिम अन्तिम अवधिमा एउटा कार्यदल बनाएर विधेयकलाई समझदारीमा लैजाने कोसिस गरियो, पुग्यो पनि त्यो। त्यसपछि सिफारिस समितिले सिफारिस गर्ने क्रममा पनि हामी सँगै बस्यौँ। यद्यपि राजनीतिक ढङ्गले हाम्रो बिचमा अन्तर थियो, मतान्तरहरू पनि थियो, तर त्यसलाई भन्दा यो विषयलाई समझदारीबाटै जानुपर्छ। विधेयकको बारेमा कुरा हुँदा मलाई पटक पटक चाहिँ बहुमत र अल्पमत गरेर टुङ्ग्याइदिउँ यो विषय भनेर सुझावहरू आउने गर्थ्यो। मैले यो बहुमत र अल्पमत गरेर हुने विषय होइन। हामीले 12 बुँदे समझदारी या विस्तृत शान्ति सम्झौता जसरी गरेका छौँ त्यसैको मर्म र भावना अनुसार नै यसको टुङ्गो लगाउनु पर्छ। त्यहाँबाट भड्क्यौँ हामी, त्यहाँबाट हामी विचलित भयौँ भने यो कहिले पनि टुङ्गिँदैन। त्यसकारण समझदारी र सहमतिको बाटोबाट नै यसलाई टुङ्ग्याउनु पर्छ। मलाई लागेको थियो यो विषयको ज्ञाता कानुनी हिसाबले पनि राजनीतिक हिसाबले पनि, अझ मुख्यतः यसको विज्ञताको दृष्टिकोणले हाम्रो गोविन्द बन्दीजी अलि बढी चाहिँ विज्ञ हुनुको नाताले मेरो प्रस्ताव थियो उहाँलाई कानुन मन्त्री बनाउने। उहाँलाई कानुन मन्त्री बनाएपछि यो विधेयकलाई टुङ्गोमा पुर्याउन पनि बढी सजिलो होला र अनि आयोगहरू बनाएर काम अगाडि लान पनि सजिलो होला भनेरै गरिएको थियो। उहाँले धेरै मेहनत गर्नुभएको पनि थियो, तपाईँ हामी सबैलाई थाहा छ, उहाँले धेरै नै मेहनत पनि गर्नुभएको थियो। उहाँले समझदारीमा अब पुगी नै सक्यो भनेर यो अहिलेको सदन होइन, अघिल्लो सदनको एउटा समितिमा आज टुङ्गिनी भयो भनेर उहाँले मलाई निम्ता गर्नुभयो, तपाईँ आउनु पर्यो। त्यति बेला संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ पनि हुनुहुन्थ्यो। उहाँले पनि मलाई भन्नुभयो, आज अध्यक्षजी एउटा शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनुको नाताले आज आइदिनु पर्यो, आज टुङ्गिनी भयो भनेर म त्यो समितिको बैठकमा गएको थिएँ। निकै आशावादी देखिनुहुन्थ्यो सबै, सुभाष चन्द्र नेम्वाङ पनि र गोविन्द बन्दीजी पनि। त्यति बेला सभापति हुनुहुन्थ्यो कृष्ण भक्त पोखरेल, समितिको सभापति। उहाँले पनि मलाई आज टुङ्गिनी भयो, सबै समझदारी भइसक्यो भन्नुभयो। तर अन्तिम समयमा त्यो चाहिँ अगाडि जान सकेन। मैले आफै शान्ति सम्झौताको हस्ताक्षरकर्ता, आफै क्रान्ति विद्रोह जनयुद्धको नेतृत्वकर्ता हुनुको नाताले छिटोभन्दा छिटो यो विषय टुङ्गियोस् भन्ने चाहना, त्यसको संवेदनशीलता, तीव्रता सबैले बुझ्न सक्ने कुरा हो भन्ने म ठान्छु। मैले यसलाई लम्ब्याउनु पर्ने, लम्बिदिए हुन्थ्यो भन्नुपर्ने कुनै आधार, कारण, तर्क केही पनि हुँदैन। मैले पीडितहरूसँग बालुवाटारमा पनि पटक पटक सबैलाई बोलाएर उहाँहरूको कुरा सुनेको पनि छु, मैले आफ्नो कुरा भनेको पनि छु, गर्न खोजेको र अगाडि बढाइएका कुराहरू राखेको पनि छु। सन्दर्भ सन्दर्भमा उहाँहरू फेरि कन्भिन्स पनि हुनुभएको छ। मैले एज ए प्राइम मिनिस्टर खेलिराखेको भूमिकामा उहाँहरू कन्भिन्स पनि हो फेरि सबै। तर फेरि पनि यो चाहिँ जसरी सोचेको त्यसरी जान सकिराखेका छैन। अहिले त अब त भयो, ऐन बनिसकेपछि, दुवै सदनबाट पारित भइसकेपछि र राष्ट्रपतिले पनि त्यसलाई हस्ताक्षर गरिसकेपछि अब त हुन्छ भनेको फेरि पनि भएन। सिफारिस समिति, त्यो सिफारिस समिति फेरि मेरै प्रस्तावमा बनेको सिफारिस समिति हो, तर त्यहाँ धेरै चिजहरू भए। मैले अहिले ती सबै पोका फुकाउनु आवश्यक पनि छैन। म राजेन्द्र ढकालको परिवार, विमलाजी, छोरीहरू र भाइ सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो कार्यक्रम राखेर यो विषयलाई फेरि एकचोटि तिखोसँग सबैको ध्यान आकर्षण गर्ने गरी उठाउने वातावरण बनाउनु भयो, त्यसको लागि यहाँ साथीहरूले गम्भीर ढङ्गले कुरा राख्नु भएको छ, त्यसको लागि पनि। तर यसको समाधान के हो भन्दा एउटा त पीडितहरूले पटक पटक यो विषयलाई उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई लाग्न थालेको छ। अन्तर्क्रिया, गोष्ठी, विवाद, बहस पनि हो, त्यसले केही नै हुँदैन भन्ने मेरो भनाइ होइन। त्यसले पनि केही न केही वातावरण बनाउन मद्दत गरेकै छ, गर्छ। तर यहाँ विषय यो कानुनी भन्दा पनि बढी राजनैतिक नै छ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन। शान्ति सम्झौता के कारणले भयो? ठुलो युद्ध भयो, हजारौँको बलिदान भयो, राज्य पक्षको पनि विद्रोही पक्षको पनि एउटा जबरजस्त एउटा परिवेश बन्यो र त्यसैले राजनीतिक नेतृत्वलाई शान्ति सम्झौतामा जानुपर्छ भन्नेतिर उत्प्रेरित गर्यो। एउटा ठुलो दबाब राजनीतिक नेतृत्वमाथि जबरजस्त दबाब चाहिँ युद्धको दबाब थियो। दिनदिनै मानिसहरू मारिने कुराको दबाब थियो। अहिले राजनीतिक नेतृत्वहरूलाई दबाब त्यस्तो ठुलो केही पनि छैन। भए ठिकै छ, नभए पनि ठिकै छ। अझ एउटा प्रवृत्ति के छ, के चाहिँ छ भने यो नहोस् भन्ने छ। तपाईहरुले बिजनेस भन्ने पनि यहाँ शब्द प्रयोग भयो, चाहिँ कोही कोहीलाई बिजनेस भइरहेको छ, यो बिजनेस चलिरहेकै छ, किन टुङ्गिन परेको छ र हामीलाई भन्ने प्रवृत्ति छ। एउटा राजनीतिक प्रवृत्ति अझ गम्भीर के छ भने माओवादीलाई तह लगाउने अब अन्तिम बाँकी रहेको यही छ, किन टुङ्ग्याउन परेको छ, माओवादी सिद्ध्याएर मात्रै अनि के गर्नुपर्छ गरौँला भन्ने राजनीतिक सोच र प्रवृत्तिका मान्छे पनि छन्। साथीहरू, मैले यो कुरा आवेग पनि होइन, सेन्टिमेन्ट पनि होइन, एउटा राजनीतिक नेतृत्व र प्रवृत्ति त्यस्तो छ, टुङ्गिन लागेको बेलामा गएर रोक्छ त्यसले। मैले अहिले भनेको टुङ्ग्यो टुङ्ग्यो भनेको त्यसो भए त अहिलेसम्म त हामी कहाँ पुगिसक्थ्यौँ होला नि त। रोक्छ त्यसले। माओवादी नेतृत्वलाई तह लगाउने र ठिक गर्ने र सिद्ध्याउने अन्तिम हतियार यही हो, टुङ्ग्याउन हुन्न भन्ने प्रवृत्ति छ। तपाईहरुले यो कुरा भन्न बडो अप्ठ्यारो लाग्छ तपाईँहरूलाई चाहिँ, सबै उस्तै उस्तै बराबरी हुन्। अग्निजीले जति राख्नुभयो, अग्निजीकै सोच र इमान्दारिताप्रति उहाँले भन्न खोजेको कुराप्रति मेरो कुनै गुनासो छैन। अग्निजीको एमालेमा चल्दैन, यो अर्को सत्य हो। मैले अहिले त्यहाँ भने तपाईँ भन्न त सक्नुहुन्छ प्रधानमन्त्रीलाई भन्दै थिएँ क्या मैले। उहाँले यो समस्या हो, यो समस्यामा एकराजजीले भनेको कुरा किन सक्दैन, यसो गर्नु त्यसो गर्नु, उहाँ खरो भन्नुहुन्छ। फेरि उहाँको आफ्नो आफ्नै पीडा पनि छ, त्यो पीडा चाहिँ कहिले के सधैँ नै आक्रोशमा व्यक्त हुन्छ उहाँको। अब त्यसले हामीलाई राम्रै चिमोट्छ पनि, कहिलेकाहीँ त अलिकति कति बढी भने भने जस्तो पनि लाग्छ। त्यसकारण अन्तिममा त उहाँले भनेकै कुरा सही लाग्छ मलाई। सडक एकताबद्ध भएर पीडितहरू पनि यस्ता कार्यक्रम पनि निरन्तर भइराखुन्, सडकबाट नि दबाब भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोच्यो भने त बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नि बेर छैन। त्यहाँदेखि म चाहन्छु कि यस्ता कार्यक्रमहरू पनि भइराखुन्, एकताबद्ध भएर अलिकति दबाब सृष्टि गर्ने, शान्तिपूर्ण रूपले प्रेसर बनाइराख्ने, राजनीतिक नेतृत्वलाई प्रेसर बनाइराख्ने आवश्यकता छ। प्रेसर हामीले बढाउँदै लगियो भने फेरि यो टुङ्गिन्छ। टुङ्गिनतिर त हामी लगि नै त राखेका छौँ, गइ त राखेकै छ, तर प्रेसर बाहिर कम हुन थाल्यो भने त्यसपछि फेरि राजनीति नै हाबी हुन्छ, आफ्नो आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने कुरा हाबी हुन्छ। त्यसकारण म सबै साथीहरू, यहाँ बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले आफै पनि कानुनी रूपले देखा पर्ने व्यथिति विसङ्गतिहरूलाई हल गर्नको लागि आफै एक किसिमको आन्दोलनमै हुनुहुन्छ भने पनि हुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, सबै पीडितहरूले पनि मार्मिक ढङ्गले राख्नु भएको छ। मैले बढी व्याख्या गर्नु छैन। तपाईँहरूको पीडा र तपाईँहरूको आक्रोश उचित छ। राजनीतिक नेतृत्वमाथि दबाब अझै बढाउन जरुरी छ। म दबाब बढाउने ढङ्गले सोध्न खोज्दैछु। म मेरो पार्टीको तर्फबाट चाहिँ अब दबाब सदनबाट, सरकार भएका ठाउँहरूमा सरकारबाट र अन्तिममा फेरि सडकबाट पनि दबाब शान्तिपूर्ण ढङ्गले निरन्तर नदिने हो भने त्यो प्रवृत्ति जो मैले भने माओवादी सिद्ध्याउने हतियार यही बाँकी रहेछ, यसलाई किन हतार गरेर टुङ्ग्याउनु परेको छ भन्ने प्रवृत्ति छ क्या, त्यो प्रवृत्तिले सुन्नेवाला मैले देखेको छैन। त्यसकारण त्यो वातावरण बनाउन हामी सबै एकताबद्ध पहल गरौँ, दबाब सिर्जना निरन्तर गरिराखौँ, आवाज निरन्तर उठाइराखौँ। अघि अग्निजीले भनेको त्यो कुरा ठिक हो, तपाईँ पीडितहरूको कुरा सुनिन्छ, राष्ट्रिय रूपमा नै सुनिन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि सुनिन्छ। तपाईँहरू चाहिँ गएर टुँडी खेलमा चाहिँ कराउनु भयो भने सिँगै देशले सुन्छ। अब मैले भन्ने के हो भने फेरि पनि तपाईँहरूको साथमा नै हामी छौँ। म चाहिँ हुन्छु, मेरो पार्टी हुन्छ, नहुनु पर्ने कारणै छैन क्या। अरूलाई त कारण छ नि नहुनु पर्ने, हाम्रो पार्टीलाई त कारणै छैन नि, कसरी नहुने? म अहिले पनि राजेन्द्र ढकालसँग गोर्खामा भएका थुप्रै मिटिङहरू सम्झिन्छु। उहाँ एउटा होनहार युवा हुनुहुन्थ्यो, अहिले त उहाँ बहुआयामिक प्रतिभाको धनी हुनुहुन्थ्यो भन्ने कुरा पनि आज यहाँ सबैको अगाडि प्रस्तुत पनि भयो। मैले उहाँले लगाएको ज्याकेट अहिले पनि सम्झिराखेको छु, उहाँले गरेका तर्कहरू, मैले उहाँसँग लिएका सुझावहरू, हामी एउटा प्रक्रियामा प्रवेश गरिसकेपछि ती सबै कुरा स्मरणमा उत्तिकै ताजै छन्। त्यसकारण फेरि पनि परिवारका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु कार्यक्रमका लागि, सबै वक्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। म फेरि यति मैले भने पनि म फेरि पनि तपाईँहरूले भने जस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी ओलीजीसँग छिटै कुरा गर्नेमा छु।
यसलाई अब रोक्न भएन, छिटो गर्न पर्यो भन्न म आफै जाँदैछु। यही कुरा यहाँहरूसँग राख्दै बिदा हुन्छु। धन्यवाद।